गुड मर्निङ, नमस्कार, शुभ बिहानी सबैमा। र हामी देख्न सक्छौँ अहिले मौरीको काम एकदम तीव्र गतिमा भइरहेको छ। विशेष अहिले अब फागुनको 22 गतेतिर गइसकेको छ, फागुन नै माघको, सरी करेक्सन है। र अब मौरीको एकदमै सिजन सुरु भएको हुनाले एकदम तीव्र गतिमा काम गरिरहेका छन्। र हिजो अस्ति मौरीहरू अलिकति आक्रामक भएर आपसमा लडेको देखेको थिएँ। त्यही भएर मैले यो तितेपातीलाई मिचेर घरको वरिपरि लगाउनाले यो मौरीहरू आपसमा लड्दैन र एकदमै कुनै पनि अननोन डिजिजहरू हुन्छ, रोगहरू मौरीमा, तितेपातीहरू मिचेर यसको एक दुई थोपा चास्नीमा हालेर खुवाए पनि मौरीले राम्रोसँग काम गर्छ। र अहिले एकदम सिजन, पिक सिजन जस्तै हो अहिले फागुन, माघ फागुनको सिजन, त्यही भएर एकदम धमाधम काम गरिरहेका छन्। यसै गरेर मान्छेले पनि यिनीबाट सिक्नुपर्छ, हामीले पनि आपसमा यस्तै गरेर काम गर्नुपर्छ है भन्दै साथीहरू, अब मौरी पालक किसानहरूको लागि एकदमै सुवर्ण अवसर भएको छ। र हाम्रो गुलकोटतिर मौसम एकदमै खुलेको छ, अलिअलि बादल त देखिन्छ है पहाडको ठाउँमा, एकदम सुन्दर दृश्य। यहीँ नजिकै अवगाडोको रुखमा पनि एकदमै फुल लागेको छ, हामी देख्न सक्छौँ। र एकदम नेक्टर पोलिनहरू कलेक्सन गर्ने सिजन हो। पहाडी जङ्गलहरूमा विभिन्न प्रकारका वनस्पतिहरू पनि फुलेका छन्। र यस्तै सिजनहरूलाई हामीले ग्रास्प गर्न सकियो र मौरीहरूलाई जङ्गलको या कुनै कृषि फार्मको नजिक कीटाणुरहित औषधि युज नगर्ने ठाउँमा हामीले राख्यौँ या पालन गर्न सक्यौँ भने अवश्य नै हामीले सफलता हासिल गर्न सक्छौँ। मौरीलाई मुख्यतया मौरी पालक किसानहरूले विशेष ध्यान दिनुपर्ने कुराहरू, यसको विशेष तालिम लिन एकदमै जरुरी छ, किनकि मौरी भनेको एकदम नाजुक प्राणी हो। यसलाई कुनै पनि बिमार लाग्यो भने फट्ट मर्न सक्छ र यसले गृहत्यागहरू पनि धेरै नै हुन्छ कुनै यसलाई अनकम्फर्टेबल फिल भयो भने है। अब मौरी तपाईँको यो एपी सेरेना र एपी मेलिफेरा हुन्छ। युरोपियन मौरीलाई मेलिफेरा या विकासे मौरी भनिन्छ है। मेलिफेरा मौरीको लागि एकदम टेम्परेचर थोडा हाई चाहिन्छ र यो पहाडको तल्लो बेल्ट र मधेसी इलाकामा हुन्छ र एपी सेरेनाको लागि पहाडी भूभागहरूमा म्याक्सिमम पालिने गरिन्छ। र मह उत्पादनको लागि तराई क्षेत्रमा मेलिफेरा एकदम राम्रो, किनकि धेरै उत्पादन गर्छ र यसले एकदमै मेलिफेराले गृहत्याग पनि गर्दैन र राम्रो चाहिँ सबभन्दा यसको गुणस्तरीय महको लागि हाम्रो पहाडी भेगमा हुने एपी सेरेना नै हो है। र अहिले स्टेनलेस बी पनि आइरहेको छ तपाईँको पुत्का भन्ने, त्यसको चाहिँ अलिकति अध्ययन गर्न जरुरी छ भन्दै हस्त नमस्कार सबैजनामा है। जय मौरी, जय किसान।